काठमाडौँ महानगरपालिकाको स्कलरसिपको लागि कस कसले एप्लाई गर्न पाउँछ, कसरी गर्ने, त्यो सबै जानकारी चाहिँ यो भिडियोमा मैले दिन गइरहेको छु। काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिको लागि स्कलरसिपको फारम जेठ 1 गतेदेखि खुलाइसकेको छ र यसमा चाहिँ पहिल्यै डिसाइड गर्नुपर्छ विद्यार्थीले साइन्समा, म्यानेजमेन्टमा, ह्युम्यानिटिज, एजुकेसन ल केमा गर्ने भनेर पहिल्यै डिसाइड गरेर त्यो फ्याकल्टीमा एप्लाई गर्न पाउँछ। मल्टिपल फ्याकल्टीमा एकैचोटि एप्लाई गर्न पाइँदैन। र परीक्षा चाहिँ जेठको 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म हुन्छ र फर्म भर्ने मिति चाहिँ जेठको 1 गते शुक्रबार बिहान 10 बजेदेखि लिएर जेठको 10 गते आइतबार राति 12 बजे 11:59 भनौँ, 11:59सम्म चाहिँ महानगरपालिकाको वेबसाइट kathmandu.gov.np तपाईँले गुगलमा गएर महानगर स्कलरसिप हान्नुभयो भने पनि आइहाल्छ अथवा entrance.kathmandu.gov.np मा गएर हामीले फारम भर्न सकिन्छ। र यसमा कस कसले भर्न पाउने त भन्दाखेरि अब धेरैजनालाई सिट दिइरहेको हुन्छ। ओपनबाट सबैले पायो, प्राइभेट स्कुल पढेकाले मजाले एप्लाई गर्न पाए, त्यहाँ एप्लाई गर्दाखेरि प्राइभेट गभर्मेन्ट छुट्याएको हुन्छ। र यदि तपाईँ कुनै कोटामा पढ्नुहुन्छ, जस्तै तपाईँ कुन कोटामा पढ्नुहुन्छ, आदिवासी, जनजाति, दलित, खसारे, ठिक छ, बाहुन क्षेत्रीहरू खसारेमा पर्छ, जुन कोटामा पढ्नुहुन्छ यदि त्यो कोटामा पढ्नुहुन्छ भने आफ्नो ओडाको सिफारिस ल्याउनुपर्छ। तपाईँले आफ्नो ओडाको सिफारिस लिएर चाहिँ भर्न पाउनुहुन्छ, ठिक छ। यदि तपाईँ सामुदायिक स्कुल यानि कि गभर्मेन्ट स्कुल पढ्नु भएको छ भने, प्राइभेट स्कुल पढ्नु भएको छ भने त्यो कोटा पाइँदैन, तपाईँले ओपनबाट मात्रै हो। र यदि तपाईँ काठमाडौँको बासिन्दा हुनुहुन्छ र प्राइभेट हुनुहुन्छ भने पनि काठमाडौँको पर्मानेन्ट रेसिडेन्सीमा टिक लगाउने, त्यो भएपछि काठमाडौँको बासिन्दा भएर तपाईँले फर्म भर्न पाउनुहुन्छ। र ल्यान्डफिल साइटबाट प्रभावित कुन कुन त भन्दाखेरि ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3, अनि त्यसपछि धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको वडा नम्बर 1, 3, 4 का स्थायी बासिन्दाहरूलाई चाहिँ स्कलरसिप दिइन्छ छुट्टै। उहाँहरूले पनि यसमा टिक लगाएर भर्न सक्नुहुन्छ। तपाईँ जुन जुन क्याटेगोरीमा पर्नुहुन्छ त्यसमा टिक लगाएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। र तपाईँको इक्जाम चाहिँ कसरी हुन्छ त भन्दाखेरि इक्जाम टोटल 100 मार्क्सको हुन्छ। अलिकति केही चेन्जेस छ लास्ट इयरभन्दा। पहिला चाहिँ साइन्स, म्याथ, इङ्ग्लिस सोध्थ्यो र जिके सोध्थ्यो भने अहिले चाहिँ साइन्स 30 सोधिरहेको छ, म्याथ 30 सोधिरहेको छ, अनि त्यसपछि इङ्ग्लिस र नेपाली चाहिँ 10-10 गरेर सोधिरहेको छ र सोसललाई पनि एड गरेको छ, जिकेलाई हटाएको छ, यानि कि सामाजिकबाट 20 मार्क्स गरेर टोटल 100 मार्क्स हुन्छ। नेगेटिभ मार्किङ हुँदैन र पास हुनको लागि कम्तीमा 40% यानि कि 40 कटाएको हुनुपर्छ र बाँकी मेरिट अनुसार चाहिँ स्कलरसिप दिइन्छ। तपाईँलाई अरू केही जानकारी पाउनु छ भने कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस लर्न विथ सौरभलाई फलो गर्न नबिर्सिनुहोस्।